धन्यवाद दिन चाहन्छु हाम्रो के अरे सहयोगदाताहरूलाई, सहयोगलाई यहाँसम्म ल्याउनु हुने हाम्रा बिना सिंह दिदीलाई। र यो चाहिँ सबभन्दा पहिला चाहिँ टी सर्टकै कुरा गर्नुपर्ने रहेछ होइन। यो टी सर्ट हुन त नलाउँदा पनि हुन्छ, तैपनि लाउनुपर्छ भन्ने नियम पनि छ। यहाँ चाहिँ इन्द्र राई भन्ने खोटाङ साकेला 2 हाल हङकङमा हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो पनि होला होइन, यो पनि होला, यो पनि होला, यो पनि होला। भरे एकछिनमा उहाँहरूको फोटो पनि लगाउनुपर्छ होला। र यहाँ यो चाहिँ फोटो अलिकति उडाएछ। धनलोक्तम बिर्तामोड घर भई हाल हङकङमा हुनुहुने उहाँलाई पनि धन्यवाद छ। यो यसरी चिन्ने गरी अलिक ठुलै फोटो राखिदिनुपर्छ कि होइन। एवं तरिकाले अर्को आएको रहेछ यो चाहिँ कुमार थापा भन्ने सरले पठाउनु भएको छ, तर यो यसको चाहिँ ठेगाना चाहिँ हङकङमा हुनुहुन्छ। एनिवेज उहाँहरू सबै हङकङमा हुनुहुन्छ। र यो के हो नाम भन्दाखेरि विजय कङ्लीभा लिम्बू सरले हाल हङकङमा रहनुहुन्छ उहाँले पठाउनु भएको छ। र त्यसै वान मोर, यस, जम्मा 5जना हो। ओके, त्रिलोक नाल्बो चाहिँ नि खोलेरै गरौँ है त, कता हो ल। यहाँ एउटा चाहिँ ल त्रिलोक नाल्बो सरले पठाउनु भएको छ, हाल हङकङमा उहाँ पनि हुनुहुँदो रहेछ। हामीलाई 5जना हाम्रा शुभचिन्तक समर्थक सहयोगीहरूले चाहिँ टी सर्ट पठाउनु भएको छ। यो टी सर्ट हामीलाई प्राप्त भयो। कति सङ्ख्यामा छ? 140 सङ्ख्यामा छ। ओके, सो तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो दिदीलाई पनि धन्यवाद छ, सबैजना यहाँ उभिनु भएकोलाई धन्यवाद। यो टी सर्टले चाहिँ खासमा के गर्छ त भन्दाखेरि टी सर्टमा चाहिँ अत्यन्तै राम्रो सन्देश लेखेको छ। देश सोच्छु म, देश नै बोल्छु सधैँ, देशकै कर्म गर्छु, एक दिन दिन आयो भने देशकै लागि मर्न पनि पाऊँ भनेर भनेको छ। पछिल्तिर चाहिँ त्यही छ हाम्रो यो विचार औजार, पसिना र चेतना र पसिना भन्ने कुराहरू छ, श्रमदाता भन्ने कुरा छ। यो चाहिँ एउटा मेसेज हो। यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि एउटा ऊर्जा पनि दिन्छ यो टी सर्टले है। र अहिले अब यो टी सर्ट एउटा चाहिँ म बालेनजीको लागि पनि छुट्याउनु पर्यो भन्नु, सधैँ त बाँच्दैन उहाँ होइन, हाम्रो साथी भएको नाताले प्रधानमन्त्रीज्यूलाई पनि एउटा म दिन्छु, उहाँलाई पनि दिनु, एउटा छुट्याउँछु। अनि हाम्रो भीम उपाध्याय हुनुहुन्छ, उहाँको लागि चाहिँ छुट्याइराखेकै छु, सायद आज पठाउँछ होला कोही पत्रकार साथीहरूबाट होइन। त्यस्तो छ, यो अनिवार्य रूपमा सबैले लाउनुपर्छ भनेर होला। भन्दा पनि यो एउटा मेसेज हो। यसले चाहिँ के गर्छ भन्दाखेरि काम गर्ने सन्देश दिन्छ, सबैले काम गर्नुपर्छ भन्ने हो। र यो लगाएर काम गर्दाखेरि चाहिँ अलिकति युनिफर्म जस्तो पनि हुने। यसको मेसेज धेरै छ। अब यो एउटा ब्रान्ड नै भइसकेको कुरा हो होइन। यो टी सर्ट चाहिँ एउटा ब्रान्ड नै भइसकेको कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ यसरी प्राप्त हुन्छ, हामीलाई दाताहरूले दिनुहुन्छ र हामी निःशुल्क होइन तपाईँको चाहिँ श्रम गर्ने श्रमदाताहरूलाई दिन्छौँ। यो टी सर्ट हामीले कहिले लाउने भन्ने कुरा म अलिकति भन्नु पर्ला। यो कार्यक्रम अब हाम्रो यस्तो एउटा नियम आउँदैछ होइन, मैले लेखिसकेँ इनफ्याक्ट, अब यो कार्य समितिले अनुमोदन पनि गरिहाल्छ। अब यो टी सर्ट नलाइकन हामी औपचारिक कार्यक्रममा गयौँ भने अतिथि आसन ग्रहण गर्न पाउँदैनौँ, बोल्न पाउँदैनौँ।
मै पनि त्यसरी गएँ भने मलाई प्रमुख अतिथि भन्नु पर्दैन, मलाई बोल्नु पनि दिनु हुँदैन। श्रमदानमा पनि अनिवार्य रूपमा यो लाउनुपर्छ। अब पाएकै छैन भने त अभावको कारणले नलाएको भन्ने हुन्छ। र यसपालि हाम्रो 16 गते बैठक हुँदैछ केन्द्रीय सदस्यहरूको। यो टी सर्ट नलाइ आयो भने हलभित्र बस्न दिइँदैन। ताली बजाउँ एकचोटि। सुन्दाखेरि अनौठो सुनिन्छ, तर किन भन्दाखेरि हामी आफूलाई श्रमदातै हुँ भन्न सक्दैनौँ भने हामी त्यो पार्टीको पदाधिकारी बन्न अधिकार हाम्रो हामीमा रहन्न। हामी त्यस्तो पार्टी जुन पार्टीमा नेता हुँदैन। यो पार्टी मैले जन्माएको पार्टी हो, मेरो विचारबाट तपाईँको जन्मिएको, मेरो अभियानबाट जन्मिएको पार्टी हो। म आफूलाई पनि नेता सम्झिँदिनँ, जहिले एक टी सर्ट लगाएर आउँछ म श्रमदान भनिसकेपछि ढिलो चाँडो जो जति आउनुहुन्छ, विभिन्न पार्टीबाट पनि आउँदै हुनुहुन्छ अहिले, उहाँहरूलाई पनि अब हामी एउटा संस्कृतिमा हामी थाल्छौँ। र त्यो चिज हो, हामी फर्मल प्रोग्राम्समा पनि अब पार्टीको पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, प्रदेशका पदाधिकारी सदस्यहरू लगायतका मान्छेहरूले अनिवार्य रूपमा टी सर्ट लाउनुपर्छ। टी सर्ट नलाइ आउने मान्छेलाई मञ्चमा हामी आसन ग्रहण गराउँदैनौँ। ताली बजाउँ, जे भन्दा पनि ताली बजाएर किनभने मैले फेरि पनि दोहोऱ्याएँ, हामी आफूलाई श्रमदाता भन्न सक्दैनौँ, रुचाउँदैनौँ भने श्रमदाताको पार्टीको होइन तपाईँको चाहिँ के अरे समितिमा भन्न पनि हामीलाई असहज लाग्नुपर्छ। त्यो चिज हो। यो यसलाई चाहिँ हाम्रो के भन्छ भने एकरूपता भन्छ। यसलाई फेरि कस्तो भने निरङ्कुशता चाहिँ नभन्नुहोस् है मान्छेले, एकरूपता भन्नुपर्छ होइन। ल के अरे ल ल तपाईँ यता यता त्यता कन्जस्टेड भयो, ल ल ल ल। अनि के छ भने मैले गर्दै थिएँ टी सर्टको कुरा, त्यसले चाहिँ के देखाउँछ भने हामी एउटै खालको हो भन्ने देखाउँछ होइन। यसले चाहिँ धनी गरिबको तपाईँको पनि देखाउँदैन होइन। त्यसले गर्दाखेरि ऊ हाम्रो सांसदज्यूले लगाइराख्नु भएको छ, ए संयोग पऱ्यो। अब यहाँ सुनौँ है, त्यसले चाहिँ के छ भन्दाखेरि धनी गरिब पनि छुट्याउँदैन होइन। एकै खालको लुगा लगाएपछि त धनी गरिब पनि छुटेन नि त। अब यो पार्टीमा पनि कोही त्यसरी धनी होला, दुई चारवटा घर होला कसैको होइन, एक बिघा जग्गा खेत होला होइन, जग्गा होला घडेरी, तर कोही कसैको केही पनि छैन होला, भाडामा बस्छ होला। भनिसकेपछि ती सबै खालको सदस्यहरू एकै खालको युनिफर्म लगाएर आइसकेपछि चाहिँ त्यसमा एकरूपता झल्किन्छ होइन। एकरूपता झल्किसकेपछि एकता झल्किन्छ, एकता झल्किसकेपछि आनन्द पनि मिल्छ होइन। उहाँ पनि उस्तै, म पनि उस्तै होइन, सबै खालको होइन भने चाहिँ कोही चाहिँ 30,000को होइन लुगा लगाएर आउँछ होला, 50,000को, कोही चाहिँ 500 रुपियाँको लगाएर आउँछ होला होइन। हामी एउटा तपाईँको चाहिँ कस्तो भन्दाखेरि उचनिच बिनाको समाजको पनि तपाईँको चाहिँ परिकल्पना गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो टी सर्टले एक खालको एकरूपता ल्याउँछ। मैले अहिले नै पनि गराएँ। यसपालिको तपाईँको के अरे 16 गतेको धरानमा हुन्छ हाम्रो केन्द्रीय समितिको बैठक, त्यस 16 र 17 हुन्छ। रमाइलो रहेछ। र सबैजनालाई मैले यहीँबाट भने, टी सर्ट छैन भने केन्द्रीय सदस्यहरूले टी सर्ट लिन आउँ, लगाएर आउनुपर्छ। अदरवाइज ढोकामा चेक गर्ने मान्छेले भित्र पस्नु दिँदैन, मैले होइन। र आगामी दिनहरूमा कुनै पनि कार्यक्रममा टी सर्ट बिना आएको अतिथिलाई आसन ग्रहण नगराउनु है, आसन ग्रहण नगराउनु। किनभने हामी सबैजना श्रमदाता हो। श्रमदाता हुँ भन्ने कुरामा हामीले गर्व गर्नु सक्नुपर्छ, सिक्नुपर्छ। हामीले यो कुरा होइन गरिएन भने हामी छाडा पनि हुँदै जान्छौँ होला भन्ने पनि लाग्छ र त्यो पनि छ। अर्को कुरा छ,
सुम्निमा पारोहणको छ, श्रमदानमा खानाको।
सुम्निमा पारोहाङको लागि हाम्रो दिदी मार्फत चाहिँ नि सहयोग कसले पठाउनु भएको छ भन्नुभयो, दाताको नाम एकचोटि वाचन गर्नुभयो।
यहाँ चाहिँ राजकुमार खालिङ, शकुन्तला खालिङ, मोनिका खालिङ बस्नु 1,01,100 होइन।
हो
अनि अघि नाम पढेको छु मैले, मच्छिन्द्र लिम्बू 10,000, उहाँको बुवा आमाको सबैको नाम गरेर लगाइसकेको छ।
हो हो हो
र श्रमदातालाई खाना भनेर चाहिँ 50,000 पठाउनु भएको छ भन्दा पनि मैले दिनेश दाईलाई डिपोजिट गरिदिइसकेको छु, किनभने त्यो पार्टमा हुनुहुन्छ।
ओके ओके।
तुलबहादुर तामलिङ, मथुरा माया तामलिङ आङ्गो, धनमाया वनेम, सुखबिर चोङबाङ ग्याक, उहाँ चाहिँ सम्धि सम्धिनी मिलेर चाहिँ 25-25 हजार र 50,000
आहा, ल सबैजनालाई म सम्झना छ मेरो तर्फबाट होइन, माया सम्झना, उहाँहरूलाई धन्यवाद पनि छ। हामी एउटा के अरे एउटा नयाँ खालको काम गरिरहेका छौँ, त्यसमा तपाईँहरूको साथ सहयोग प्राप्त भएको छ र धन्यवाद दिन चाहन्छु। हामीले धरानमा निकै पहिला नै मैले एनाउन्स गरे हो, म नगर प्रमुख थिएँ त्यतिखेर, र बिचमा 5 वर्ष त्यहाँ बसौँ भनेको, बिचमा जेनजीको आन्दोलन भन्ने आयो, त्यसले गर्दाखेरि कता कता पुऱ्याएर अहिले म यता केन्द्रतिर कुदिरहेको छु र त्यहाँ हामीले बनाउँदैछौँ, एउटा ठुलो संरचना बनाउँदैछौँ र धेरै राम्रो कल्पना गरेका छौँ हामीले होइन। आमा बाबालाई रेस्पेक्ट गर्ने भन्ने, जिउँदो हुनुहुन्छ भने चुतुरबुतुर गर्नु हुँदैन। अनि होइन, ल ओके ओके।
के गर्नुभयो?
अनि के छ भने त्यहाँनिर चाहिँ अब हाम्रो आमा बाबा जिउँदो छ भने तपाईँहरूले पनि सर्दो खोलादेखि बोकेर माथि चिर्नो डाँडासम्म पुऱ्याउनुहोस्, सुम्निमा पारोङ स्थलसम्म। अस्ति मैले पनि कोसिस गरेँ, पुऱ्याएँ होइन। अनि त्यसपछि प्रसादजीले पुऱ्याउनु भयो, अनि जीवनजीले पुऱ्याउनु भयो, 3जना हामी छौँ अहिले। के अरूले पनि पुऱ्यायो कि अरूले पुऱ्याएको छैन होला। त्यो चाहिँ आमा बाउलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कल्चर हो सुम्निमा पारोहाङ भनेको। सुम्निमा आमा, पारोहाङ बाउ होइन। धरती र आकाश भन्दा पनि हुन्छ होइन, आगो र पानी भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। त्यो चाहिँ फेरि राईहरूको मात्रै भनेर चाहिँ गाली नगर्नुहोस्, त्यो राईहरूको मात्रै होइन होइन। मैले भनेपछि मै बनाउने मान्छे मै हो, अनि मलाई नै थाहा नभएर कसलाई थाहा हुन्छ होला त भनेर फेरि भन्नुपर्छ होला होइन, यहाँ कि नभन्नु। त्यो राई लिम्बू होइन को मात्रै हो अथवा मगरको मात्रै हो भन्ने, छेत्री बाहुनको मात्रै हो भनेर सबै मानिसहरूको हो। किनभने हामी भनेको बाबा र आमाले जन्माएर हुर्काएर जो जति छौँ, जे जस्तो छौँ हामी त्यस्तो हौँ। त्यसले गर्दाखेरि आमा बाउलाई रेस्पेक्ट गर्नुपर्छ। बुढाबुढी भइसकेपछि वृद्धाश्रममा फाल्नु हुँदैन होइन, हेला गर्नु हुँदैन, अनादर गर्नु हुँदैन होइन भनेर चाहिँ नि के अरे एउटा शिक्षा, नैतिक शिक्षा दिनका लागि त्यो एउटा सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा भन्छु म त्यसलाई, त्यो चाहिँ हामीले निर्माण गर्दैछौँ है, त्यो चिज हो। र सिइङ is believing है, हेर्नु भनेकै देख्नु भनेकै विश्वास गर्नु हो, नदेखि विश्वास हुँदैन भने जस्तो त्यो त्यहाँ देखिसकेपछि चाहिँ ए हाम्रो के अरे यस्ता यस्ता सानसानो नानीहरूले पनि सिक्नेछन् भन्ने कुरा हो। र अचम्मको कुरा चाहिँ के छ भने त्यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ हामीले बजेटबाट चाहिँ बनाएको छैनौँ होइन, सरकारको पैसा एक रुपियाँ पनि त्यहाँ लागेको छैन, सबै तपाईँहरू जस्ता दाताहरूले दिनुभएको पैसा हामीले प्रयोग गरिरहेका छौँ। र सबै संसारैभरिका आमा बाउका सन्तानहरू भन्छु, अब बाउ आमाको सन्तान होइन भने त भन्दिनँ। बाउ आमाले जन्म दिएर हुर्केको बढेको मान्छे यदि हामी हौँ त यो भाषा बुझ्नुहुन्छ भने यो भाषा बुझ्ने बाउ आमाका सन्तानहरू सबैजनाले सकेको सहयोग गर्नुहोला है। पैसा नाथे कमाइन्छ, खाइन्छ, कति खाइन्छ कति कमाइन्छ थाहा हुँदैन, तर यस्तो चिज जुन चिज हामीले बनाउँदैछौँ त्यो विश्व सम्पदा सूचीमा सूचीकृत हुने खालको चिज बनाउँदैछौँ। अहिले त त्यो हेर्दाखेरि केही जस्तो लाग्दैन होइन, पछि अब हामी मरेर जान्छौँ होइन, अनि तपाईँको चाहिँ के अरे पछि हाम्रो छोराछोरीको पालामा है त्यो खालको चाहिँ एउटा हुन्छ। र हरेक कुरा कसै न कसैले बनाएकै हुन्छ होइन। यहाँको तपाईँको स्वयम्भू पनि कसै न कसैले बनाएको थियो, पशुपतिनाथ पनि कसै न कसैले बनाएको थियो, धरारा पनि कसै न कसैले बनाएको थियो भने त्यो चिज पनि हामी तपाईँले बनाउँदैछौँ। हाम्रो तपाईँको चाहिँ एउटा कृतिको रूपमा पनि रहन्छ। तपाईँहरूको नाम शिलालेखन गरिन्छ, हामी त्यहाँ पुरै तपाईँको शिलालेख गर्छौँ। तपाईँहरूलाई सहयोग गरेकोमा हाम्रो ताम्रपत्र दिने चलन पनि छ, त्यो पनि अलिक ढिलो जस्तो भए जस्तो छ, तर त्यो हाम्रो छ होइन। तपाईँहरूले सहयोग गरेको कुराको इतिहास त्यसरी रहनेछ। र जीवन भनेको इतिहास रच्नको लागि पाएको एउटा अवसर हो। अब यो समय जसरी बिताउँदा पनि हुन्छ, दिनभरि सुत्दा पनि समय त बितिहाल्छ होइन।
अघि भनेका हाँस्दै हुनुहुन्छ दुई चारजना कलाकारहरू। अब त्यो घडी ट्याक ट्याक घुमिरहन्छ, रिसाले त्यो घडी फुटाइदिँदा पनि समय त फेरि चलि नै रहन्छ होइन, मोबाइल स्विच अफ गर्दा पनि समय त चलि नै रहन्छ। त्यसले गर्दाखेरि यसरी जसरी पनि बित्छ आखिरी आफ्नो जुनी होइन, केही नगरी पनि बित्छ, गरेर पनि बित्छ। अब यसरी जसरी पनि बितेर जाने, अटोमेटिकली बितेर जाने होइन, जीवनमा केही राम्रो काम गरेर मरौँ भन्ने एउटा चाहिँ नै नेक उद्देश्यका साथ त्यो हामीले बनाउँदैछौँ र निकै नै ठुलो लगानीमा बन्दैछ। र त्यसमा काम गर्नुहुने सबैजनालाई सम्झना छ मेरो। र खानाको पनि पैसा आएको रहेछ होइन, खाना च्याङ्राको है, यो च्याङ्राको हो, च्याङ्रा खानु खाना खानु भनेर यसरी आउँछ।
च्याङ्रा उब्रेको।
अनि खाँदाखेरि कति साह्रो खाएको भन्नुहुन्छ हामीलाई विरोध गर्ने अलिक विपक्षमा बस्ने साथीहरूले। धन्यवाद छ तपाईँहरूलाई पनि होइन। साह्रै धेरै विरोधी हुनुहुन्छ भने चाहिँ म टी सर्ट पठाइदिन्छु, त्यो लगाउन आनन्द आउँछ होइन। र त्यो छ। र खाना त्यसरी खानु मन तपाईँहरूलाई पनि लाग्छ भने आउनुहोस्, कस्तो खाँदो रहेछौँ होइन, श्रमदाताको खाना चाख्नुहोस् न होइन, चाख्नुहोस्। खासै मिठो त हुँदैन तर पनि ठिकैको खान्छ है, मैले पनि चाखेको छु। त्यो चिज छ। र धेरै भयो, मैले भनिसकेँ थुप्रै कुरा। र यो टी सर्टहरू दुरुपयोग कसैले नगर्नु होला। यो टी सर्ट खाएर रक्सी भट्टीभित्र पर्नु हुँदैन, टी सर्ट खाएर रक्सी खानु हुँदैन। टी सर्ट फुकाले चाहिँ खानु त भनेर नभन्नु होला फेरि, त्यो चाहिँ त्यो पनि भन्न खोजेको चाहिँ होइन। तर टी सर्ट लगाएर रक्सी भट्टीमा कोही मान्छे भेटिनु भएन होइन। जसलाई दिएको हो उसैलाई दिएको हो यो। जस्तै मैले उहाँलाई दिएँ भने उहाँले अब भतिजले मन परायो लैजा भतिज भनेर चाहिँ भतिजलाई दिइपठाएर भरे भतिज चाहिँ फेरि तपाईँको भट्टीमा भेटियो भने त राम्रो भएन, यो पनि भन्नुपर्छ। यो टी सर्ट लगाएर तास जुवा खेल्नु भएन, फुकालेर चाहिँ खेल्नु त भनेर भन्नु खोजेको पनि होइन, त्यो खेल्दै नखेल्नु है। यो टी सर्टको एउटा गरिमा छ, त्यो गरिमालाई बचाएर हामी बस्नुपर्छ। र टी सर्ट लगाएर अनैतिक क्रियाकलापमा होइन संलग्न हुनु हुँदैन। यो टी सर्ट आफैमा लगाइसकेपछि यो एउटा मन्त्र सहितको एउटा चाहिँ वस्त्र हो है। यसले के भन्छ भन्दा, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश है। कस्तो राम्रो चिज छ। अघिल्तिर लेखिएको छ देश सोच्न सकौँ म देश बोल्न सकौँ, त्यहाँ पनि लेखेको छ देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ होइन। त्यो चिज लेखेको कुरा यो सितिमिति तपाईँको चाहिँ के अरे को कुरा पनि होइन। र यो चिज छ। र यहाँ सबैजनालाई यो टी सर्टको बारेमा मैले त्यो भने र अब केही यो टी सर्टसँग केही छ नियम र त्यो नियमन गरौँ भन्ने हिसाबले पनि हामीले राखेका छौँ। र सबैजनाले काम गर्नुपर्छ। हिजो श्रमदानमा आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु, नआउनुहुनेहरूलाई पनि अर्कोचोटि आउनु होला भन्न चाहन्छु होइन। एटलिस्ट वान्स अ मन्थ चाहिँ एकचोटि चाहिँ महिनामा आउनै पर्छ, थोरैमा मात्र हप्तामा एकचोटि चाहिँ श्रमदान गर्नु होला। अब धेरै बोलौँ भने खुट्टा दुख्छ होला होइन, उभिराख्दा, त्यसले गर्दाखेरि मैले यति भने। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पत्रकारिता भनेको स्वतन्त्र के अरे कर्म हो, सधैँभरि स्वतन्त्र रहेर पत्रकारिता गर्नुहोला। मैले त्यति भन्न चाहेँ। नमस्कार छ सबैलाई। ल।